Welcome to my new video. It's a fourth day of final day. So now my college day is going to end tomorrow. Today is Thursday, भोलि Friday. Right now I'm here in my kitchen. I'm preparing some breakfast. After that म चाहिँ क्लासमा जानुपर्ने हुन्छ आजको सेसन एटेन्ड गर्न। सो मैले चाहिँ मेरो लन्च रेडी बनाइसकेँ। यो तलको चाहिँ यो हो पास्ता, यो हो म्यास पोट्याटो, अनि यो हो दाल, अस्ति मैले बनाएको दाल। मेरो खाजा चाहिँ, खाजा ब्रेकफास्ट रेडी हुँदैछ। कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एन्ड फाइनली मेरो ब्रेकफास्ट रेडी भयो। अब यो ब्रेकफास्ट खाएर चाहिँ म चाहिँ अलिक रेडी हुन छ, पछाडि I'll run. Now, Aliji, let's go. Nothing special. कस्तो छैन बाहिर चाहिँ। यहाँ बाहिर निस्किँदाखेरि चाहिँ चिसो हावाले सरर छुँदाखेरि चाहिँ it feels amazing. यो होल विकको वेदर चाहिँ मोस्टली क्लाउडी छ। फर्स्ट विकको फर्स्ट डेतिर चाहिँ सनी थियो, एकदमै राम्रो घाम, अनि अहिले चाहिँ एकदमै क्लाउडी। यस्तो बेलामा चाहिँ अलिक कस्तो कस्तो हुन्छ के। हाम्रो कलेजमा त ठुलो पार्क छ नि त, अनि बाहिर पिकनिक बस्न पनि मिल्थ्यो, मिल्छ, तर यस्तो भएको बेलामा चाहिँ एकदम चिसो हावा आएको बेलामा बाहिर बस्नै सक्दैन। सो लास्ट डेमा चाहिँ घाम लागेको भए चाहिँ अझ रमाइलो हुने थियो, हामी पिकनिक बस्न पाउँथ्यौँ बाहिर कलेजको पार्कमा। But then it's fine, अब यस्तै भयो त, we can't do anything. तर कहिलेकाहीँ हामी बाहिर बसेर लन्च गरिरहेको हुन्छौँ, यस्तो स्ट्रङ विन्डमा पनि सहेर। आज मैले सब थोक टाइममै गरेँ हो, तर म घरदेखि निस्किँदाखेरि चाहिँ अलिकति ढिलो निस्केछु। सो म चाहिँ अलिकति लेट पो हुन्छ त्यो जस्तो, त्यही भएर म चाहिँ एकदमै छिटो छिटो हिँड्न पर्ने हुन्छ। अब पाएको ठाउँमा कुद्न पनि पर्ने हुन्छ। टाइम क्यालकुलेट गर्दै हिँड्छु म चाहिँ, यहाँदेखि त्यहाँसम्म 15 मिनट्स अनि त्यहाँदेखि त्यहाँसम्म 15 मिनट्स। अहिले चाहिँ घडीमा 9:55 भयो। 9:55 हुँदाखेरि त म त जहिले जहिले रोड क्रस गर्ने ठाउँ पनि कटिसकेर सुपर मार्केट नजिकै हुन पर्ने हो, तर म चाहिँ स्टिल यो म जहिले रेस्ट गर्ने ठाउँमै छु। लगभग 4 मिनट जति चाहिँ मैले कुद्न पर्ने हुन्छ अब। I try to run faster. I try to run and walk faster, तर पनि स्टिल 10 ओ क्लक भइसक्यो यहाँनिर। म चाहिँ ठ्याक्क सुपर मार्केट भएको प्लेसमा आइसकेँ। यो टाइममा चाहिँ मैले चाहिँ सुपर मार्केटको स्ट्रिट क्रस गर्न सक्नुपर्ने हो, तर पनि ओके, सकिँदैन भने सकिँदैन, सक्दैन म कुद्न, त्यही भएर I'm walking. है त, अब केही छैन, कहिलेकाहीँ अलिअलि ढिलो चाँडो हुनसक्छ। माफी छ मैले आफूलाई आफूलाई दिएको। You can ask the flower, I sit for hours, telling all the bluebirds. That is the bank BNP Paribas, जसले चाहिँ मलाई मेरो कार्ड हराएकोबाट भेटेर कल गर्नुभएको थियो। So good. पानी कस्तो पर्ला पर्ला जस्तो पो हुन्छ त हो। पानी पऱ्यो भने त फेरि I so बिजोक, I don't have umbrella. अनि कहाँ म जहिले तहिले अम्ब्रेला बोकेर हिँड्न सक्छु त नि, होइन त? It is so heavy to carry. Already ब्यागमा सम्पूर्ण सामानहरू नै छ। Why people are looking back? Oh, I'm so scared. कसैले हेरेछ भने त नि People, कोही कोही मान्छेहरूले चाहिँ यहाँनिर बोन्जु भन्दाखेरि बोन्जु नम्रसँग आफैले बोन्जु भन्छ, कसैले कसैले त डाइरेक्ट आँखामा हेरेर जान्छ भने ला मैले पो के गल्ती गरेँ कि ओ उनीहरूको कन्ट्रीमा आएर। Most of the people are kind here. Right now I'm in the backside of Intermarché. घडीमा 10 to भयो। This is the exact place. 10 बजी चाहिँ मैले यहाँ देखिसक्नु परेको हुन्थ्यो क्या, तर 10:04 भयो। I'm still here. 4 minute ढिला छु म। त्यो ठाउँ किनभने 47मा निस्केको थिएँ म, ठ्याक्क निस्केको थिएँ, मतलब मेरो रुमदेखि चाहिँ। अनि अहिलेको घडीमा 10 बजेर 5 मिनट गएको भने फ्रेन्चमा चाहिँ कसरी हुन्छ भने 10 heures 5 minutes. I can say it in French. 10:15देखि चाहिँ मेरो क्लास स्टार्ट हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So this means 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Yesterday my friend told me you always walk the same street. अनि त्यहाँ मात्रै भिडियो बनाउँछ, त्यो पनि बोल्दै हिँड्छ भनेर भनेको थियो। अनि ब्रो, म चाहिँ कहाँ बाटो यही हो त, अनि कुन बाटो हिँडेर भिडियो बनाउनु त? अनि तिमीले त्यस्तो भनिसकेपछि what I feel कि अब चाहिँ म अर्को बाटो हिँडेर जान्छु भनेर होइन। तर अहिले त ढिलो भइहाल्यो। इफ फर्किँदाखेरि चाहिँ मलाई जोस चलेछ अथवा एनर्जी लेफ्ट भएछ भने ममा, I will walk another way to home ल, अनि then I'll show you new street, new. Got it. अनि one thing what I discovered this week भने चाहिँ प्रिभियस विकमा चाहिँ मलाई कति छिटो गएको जस्तो फिल हुन्थ्यो। सन्डे आउँथ्यो, मन्डे आउँथ्यो, कलेज स्टार्ट हुन्थ्यो, एन्ड then कति फ्राइडे अनि विकेन्ड चाहिँ आउँथ्यो। अनि जब मैले इच डे भ्लग गर्छु भनेर डिसाइड गरेँ त्यो फाइनल विकको, एन्ड then मलाई लाग्छ कि मर्निङ पनि कति लामो जस्तो लाग्छ, कलेज टाइम पनि कति लामो जस्तो लाग्छ। अनि घरमा बेलुका गएर I sometime rest गर्छु होइन, अनि एउटा काम गर्छु, एउटा काम सकेपछि अर्को काम गर्दाखेरि होइन म कस्तो कति टाइमै नसकेको जस्तो फिल हुन्छ, कति लामो दिन लाग्छ। मलाई यो कुरा चाहिँ एकदमै राम्रो लागेको छ। मैले चाहिँ यसलाई पोजिटिभ चेन्जेसको रूपमा लिएको छु है। अरू बेला चाहिँ दिन कसरी गयो, सेम डे रिपिटेड एभ्रिथिङ हुन्थ्यो, but these days something something रमाइलो लागिरहेछ। And it's already 10:16 in French. 10 heures. 11, 2, 13, 14, 5, 16. 16, 16. 10 heures 16 minutes. French accent is very difficult to copy. 16, 16, 6, 16, 6, 6, 6, 16. 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20. 16 minutes.
Talking with each other, standing next to the road. मैले चाहिँ उनीहरूलाई क्रस गरेर आएको, so I was so shy. Reason चाहिँ भिडियो बनाउनु चाहिँ लाज लागेको होला। मेरो हात गल्नु भएको छ। That is l'église. It means church. Rue means street. Right now I'm walking in the street. Marché. Je vais à l'école. I'm going to the school. Finally, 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 साथीहरू, फाइनली साथीहरू, मेरो यहाँ स्कुल आइसकेको छ। Welcome to Catholic University of Wales. Tada! I feel my Beaujolais. Maintenant, je suis arrivée. Ponctualité très. Bonjour. Très important. Mais
Ils arrivent, hein, ils arrivent.
Je suis plus tard. See you after class. Right now, our first class over. I didn't know we had exams today in the morning. I thought it will be in the afternoon, but I was surprised when I opened the door of my classroom. Professor was already there and students were giving exams. I was the only one left. Surprise exam दिइसकेर we are now here for our lunch. And my brother is there. Goridai. I'm good. How are you? How was your exam?
It was nice. Let's hope for the best.
Let's hope for the best. ततिसकेको छ। 12:15 भइसकेपछि चाहिँ एकदमै भिड हुन्छ यहाँनिर। अहिले चाहिँ 12:04 भएर धन्न हामीसँग टाइम छ। Thank you, thank you, merci beaucoup.
Thank you.
Ashish दाई क्या ह्यान्डसम देखेको भने बाफ्रे। आशिष दाई सी
त्यही त।
हिरो। ऱ्याम्प वक हानिदेऊ न दाइ।
हातमा पास्ता बोकेर ऱ्याम्प वक।
के हो त अनि?
त्यही हो ऱ्याम्प।
Ramp walk अलिक। So we are going to sit here.
ठाडो सिधा बसेको आएन, बसेको मेरो भेज पास्ता पनि तर टेस्ट कस्तो हुन्छ आएन।
Bon appétit, bon appétit. Merci.
कस्तो भएको थाहा छैन मलाई।
यो हो पास्ता। आशिष दाइको पास्ता।
मैले हिजो तिमीहरूको लागि भनेर मैले त्यो हिजो भेज
हिजो हामीले भनेको अनि आज लिएर आउनुभएको। How beautiful, how sweet. Thank you so much, Ashish Lama.
Butter.
अनि?
अनि त्यसपछि त्यो पिस्ताचोको अचार जस्तो पाउँछ क्या।
यो चाहिँ
पास्तामा हाल्ने पिस्ताचो जस्तो, धनियाँको अचार जस्तै हुन्छ क्या।
पिस्ताचो, पिस्ताचो।
मलाई यो बनाउनु सिकाउनु पर्यो।
यो सजिलै छ। यो आलु चाहिँ मैले अलिकति बेसी राखेको भए बिग्रिन्थ्यो।
तर मलाई यो बनाउनु सिकाउनु पऱ्यो नि।
यो?
अँ।
मैले पकाएको कस्तो वियर्ड हुन्छ पकाउने प्रोसेस।
अनि यो चिज हालेर क्या।
मैले पास्ता पकाउने भनेको अलिकति बटर, थोरै तेल पनि बेसी लाउँदैन। अलिकति बटर, कहिलेकाहीँ तेल हुन्छ नि, कहिलेकाहीँ त्यो सब्जी बनाउँदाखेरि उब्रेको तेल हुन्छ नि, त्यसमै यो क्याबेज यत्रो काटेर राखिदिएको, यति काटेर। यो क्याबेजलाई धेरै डढाउने होइन, यति गर्ने होइन। अनि त्यस पछाडि चाहिँ के पो लगाएको थियो हौ?
मोजरेला हाले हो।
पानी पो लगाइदिएँ त अनि। ए, दुध लगाइदिएको थिएँ, दुध, पानी होइन, दुध।
दुधमा पकाएको?
दुध लगाइदिएको थिएँ।
मोजरेला, मोजरेला पनि।
अँ, दुध लगाएपछि।
ओनियन चपिङ गरेर एउटा, अनि मसँग पास्ताको क्रिम छ एउटा, पास्ता क्रिम। त्योमा त्यसमा चाहिँ खोइ के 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 मिक्स छ क्या, अलिअलि स्पाइस पनि छ त्यो चाहिँ। अनि त्यस पछाडि लगाइदिएँ मैले नुन, अनि त्यस पछाडि पास्ता,
यो त हेर्नै पर्छ
अनि त्यस पछाडि पछि
भिडियोमा कति ल्याएको छु मैले यो खाना
पाकिसकेपछि चाहिँ उलाउनुपर्छ पास्ता।
के गर्ने मैले हिजो राति बनाएको सबैलाई हुन्छ। राति कामबाट आएर 1:30 बजे राति बनाउँछु मैले। 1:30 नभन्नु 12, 12:30 हुन्छ आउँदा। कहिले
अहिले चाहिँ हामीले खाना खाइसकेर हामी बसिरहेको छौँ गफ गर्दै होइन। अब now we are waiting for, sorry, यहाँ छ मेरो ब्युटिफुल आर्ट, तपाईँहरूले देख्न सक्नुहुनेछ ब्युटिफुल आर्ट। अब हामीसँग still have time, 13:05 मात्रै भयो। 1:30देखि नेक्स्ट सेसन, नेक्स्ट सेसन भन्दाखेरि पनि क्लास हो हाम्रो सप्लाई चेन म्यानेजमेन्टको है। फोर दुईवटा सेसन 2-2 घन्टाको 4 घन्टाको क्लास अब हामीले अटेन्ड गर्नुपर्छ। बिहानको थियो हाम्रो क्लास चाहिँ बिजनेस स्ट्राटेजीको। बिजनेस स्ट्राटेजीको चाहिँ इक्जाम थियो। I thought कि बिजनेस स्ट्राटेजीको इक्जाम चाहिँ बेलुका हुन्छ भनेर, तर मैले चाहिँ रङ देखेको रहेछु रुटिनमा, तर एक्ज्याक्टली मर्निङमा चाहिँ रहेछ। मैले अघि देखि नै अलरेडी 4 मिनट्स लेट थिएँ। अनि प्रोफेसर डगली हुनुहुन्थ्यो। प्रोफेसर डगली चाहिँ is very strict with time क्या, एक्ज्याक्टली टाइममै चाहिँ क्लासमा एन्टर हुनुपर्छ।
के गरेर त अब
बट then म चाहिँ 4 मिनट ढिलो भएको थिएँ।
आज त
As soon as I open the door, भित्र मिस्टर डगलीलाई देखेर चाहिँ I सरप्राइज.
अहिले ब्रेकमा खाजा खान आएको, अनि खाजा साजा खायो, अनि त्यसपछि अलि बस्या भएर फेरि क्लास छ 4 घन्टाको।
अनि सबैजना इक्जाम लेखिरहेको रहेछ। अनि अर्को राम्रो इन्सिडेन्ट भनेको चाहिँ मसँग चाहिँ यो पेन मात्रै थियो होइन। यो पेन चाहिँ सकिएको थियो, यसरी यति मात्रै थियो। तर आजको इक्जाम चाहिँ मल्टिपल चोइस क्वेसन मात्रै थियो। सो हामीले चाहिँ यसरी सर्कल मात्रै लाउनु पर्ने थियो भने चाहिँ I'm set.
खाना
एक्जाम चाहिँ मेरो कस्तो भयो भन्दाखेरि राम्रै भयो।
त्यही यही ब्राउन,
मल्टिपल चोइस क्वेसन चाहिँ कहिलेकाहीँ चाहिँ
यो ब्राउन चाहिँ ग्रे कलरको
गाह्रो हुन्छ पास हुन, तर आजको इक्जाम चाहिँ राम्रै भयो।
खाना। आज त पास्ता खाएको।
ल साथीहरू, अब क्लासमा गएको झोला बोकेर है त।
सिंहदरबारको अपमान। प्रधानमन्त्रीले त मिटिङ बोलाएको कोशी प्रदेशको सबै सभा सांसदलाई, अनि कोठे बैठक भन्छ त।
मेरो साथीहरू प्रधानमन्त्री भनिरहेछ।
कोठे बैठक भनेको के निजी घरमा बोलाएर कोठा बैठक गरे हो?
Okay, let's go.
कोठे बैठक निजी घरमा बोलाएर कोठे बैठक होटेलमा बोलाएर कोठे बैठक हुनलाई
Now we are going to our classroom. It is our responsibility to be punctual and attend class before it starts. Ugh. C'est important to be punctual. Ashish दाई, एउटा गीत गाइदिउँ, एउटा गीत गाइदिउँ।
गाइदेऊ।
उसले जति माया मलाई तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी मैले पनि दिन्थे होला। कस्तो लाग्यो गीत सुनेर?
एकदम राम्रो।
मार्मिक मार्मिक, धुरु धुरु मन रोयो। तारिफ गर्नु न मेरो, तारिफ गर्नु न मेरो।
रुन खोज्दैछ। एकदमै राम्रो।
अनि यति मात्रै
के गर्नु त त्योभन्दा राम्रो भन्नु अरू कुरा।
है? मैले त खत्रै भन्छ सोचेको थिएँ त मेरो गीत गाउने। सन्चै त छ नि मेरो बोतल। अरू गीत पनि गीत गाएर सुनाइदिउँ। कुन गीत?
त्यो के अरे हेर्ने कथा हेरेको छ, हेर्ने कथा भन्ने त्यसमा अनि त्यो मान्छेहरू आन्दोलन गर्न निस्क्यो भने मान्छेहरू त्यो भोइस ओभर गर्छ नि, के अरे भेडाहरू घर फर्किँदै थिए भन्ने हेरेको छ भिडियो।
अँ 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 सुन न, अर्को गीत गाउन लाग्छु क्या।
अनि
कस्तो तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
ल गाउँ भन त।
कस्तो लाग्यो यो गीत? कस्तो छ?
एकदम राम्रो, एकदम सुरिलो स्वर, एकदमै राम्रो लाग्यो।
अँ, यो गीतलाई कन्टिन्यू गऱ्यो भने के होला? केही पलको बिछोडलाई सहन सकेर।
मैले त्यहाँनिर एकचोटि जाउँ, कोही सुदाम छ कि गएर
ओके, ल क्लासरुम जाने।
गएर।
I'll see you after class.
हाम्रो चाहिँ छुट्टी भइसकेको छ। हामी अहिले यहाँ घाम ताप्दैछौँ मेरो भाइ, साथी, दाईसँग।
आजभोलि त डे वान डे सकिने बेला डे वान डे टू आइरहेछ।
आज यो फाइनल विकको भिडियो बनाएको हो नि त। अब आज सेकेन्ड लास्ट हो आज, भोलि सकिन्छ।
मेरोमा चाहिँ सब्सक्राइब छैन क्या, मेरोमा त आउँदै आउँदैन त नोटिफिकेसन।
सेकेन्ड लास्टको दिन यस्तो छ। पछाडि ब्रोज एन्ड सिस्टर्स are there.
मेरो त खोल्दा नि आउँदैन नोटिफिकेसन।
अहिले बेलुका चाहिँ मस्त मजाले घाम लागिरहेको छ।
मोनिटाइज गरेर त पैसा हो। चाइनिज चाइनिज
नाइस छ आजको अहिलेको वेदर चाहिँ बिहानको भन्दा। पैसा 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 कुछ नहीं है। आज कस्तो राम्रो बादल लागिरहेछ यहाँ माथि। बिहान यस्तो नराम्रो अनि दिउँसोसम्म पनि नराम्रो थियो वेदर, अहिले चाहिँ खुलेको है। Right now we are in Intermarché. मेरो भाइले चाहिँ मासु किन्ने अरे। भाइ के को मासु किन्ने? Pork. So now we are going to look for पोर्कको मासु। यो हो अब यस्तो मासुको बिचमा नजाउँ न।
होइन, यस्तै हो अब कहाँ यहाँ
I am vegetarian, I don't eat मासु। Bro, this way, come on. यता यहाँ पाउँछ मासुहरू। मलाई चाहिँ मासुहरू देखेर कस्तो नराम्रो लाग्यो, म चाहिँ हेर्दिनँ। म चाहिँ बरु यतातिर डुल्न पर्यो। के के छ म तपाईँहरूलाई देखाउँछु। बनिज, यो धागोहरू चाहिँ मलाई, तर यो धागोहरू यति एक्सपेन्सिभ छ नि। यहाँ छ यिनीहरूको प्राइस 1.90, 2.90, 3.55, सबैभन्दा एक्सपेन्सिभ 13.90। ब्याङ्क हो त्यही। यहाँनिर तिम्रो स्क्यान गर, यहाँनिर स्क्यान गर न। ए आफै पेमेन्ट भइसक्यो?
न छैन, घुम्दैछ हो।
यहीँ गर्ने हो क्या, गर न। सो मेरो मनिष भाइले he bought me this chips. Thank you so much Manish. अब मैले चाहिँ जहाँनिर फोन छोडेर गएको थिएँ त्यहीँनिर फेरि बस्नु जाने अनि खाने अनि घर फर्किने। तर आज चाहिँ फोन नछोड्ने। फोन छोडेछ भने फेरि फेरि भेटाउँछ भन्ने ग्यारेन्टी पनि हुँदैन नि त। अब चाहिँ केयरफुल हुनुपर्छ है तिम्रो त फेरि। Now after भाइसँग गफ गरेर I'm going back home. You can see how beautiful sunset भइरहेछ है त्यहाँ पर चाहिँ। अब राइट now म चाहिँ घर आइसकेको छु। बाटोमा चाहिँ मेरो फोनको ब्याट्री डेड भएर चाहिँ मेरो फोन स्विच अफ भएको थियो। And then still I only have 4% 5% battery left in my phone. म चार्ज गर्दै बोलिरहेको छु होइन, but then I want to show you something magical. हेर्दाखेरि चाहिँ होइन यस्तो राम्रो सनसेट भइरहेछ कि यसले चाहिँ मेरो रुमै ब्राइट बनाइदिन्छ क्या। See guys, there is sunset happening. Let me open this door. Wow, there's a plane. चराहरूले आफ्नै मिठो आवाजमा गीत गाइरहेको छ।